हामी चाहिँ चिन्डे डाँडा आइपुग्यौँ।
हेलो।
तपाईँहरूले देख्न सक्नुहुन्छ रेड कार्पेटमा यो गाडी पनि हिँड्दैछ ऊ। पाँच तले tower. Guys, welcome back to my YouTube channel. Hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ हामी कहाँ जान लागेको भनेर हजुरहरूले बाहिर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला हो। आज चाहिँ हामी जाँदैछौँ चिन्डे डाँडा, दिदीहरूसँग जाँदैछौँ। अब चाहिँ हामी ढिलो नगरिकन सुई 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 जान्छौँ। आज चाहिँ म यहाँ बिच बाटोमा आएर भिडियो स्टार्ट गरेको, किनभने मलाई भिडियो बनाउनु नि आउँदैन, भिडियो बनाउनु नि आउँदैन, सिक्दैछु हल्का। लाज पनि लाग्छ, एउटा मेन कुरा भनेको लाज लाग्छ, त्यही भएर। Follow me. अस्तिको कुन चाहिँ लुगा हौ?
अस्ति नैको त्यो ए हिजो हेरिनौँ।
त्यो के भन्छ, वाइट र ब्लू मिक्स भएको?
हजुर।
मन परेन?
अह, ए मन पऱ्यो त हो, तर साइज भएन क्या।
यहाँ के भन्छ, क्यामेरा पछाडि चाहिँ बहिनी छ है, खै। कस्तो लजाउँछ भने नि। यो भिडियोहरू चाहिँ मैले किन बनाइराखेको भने नि, पछि हेर्दाखेरि कस्तो ओहो हामी यस्तो गर्दै गएको रहेछौँ, यस्तो बोल्दै गएको रहेछौँ, हामी यस्तो थिएछौँ भनेर हेर्नुको लागि क्या। किनभने त्यो म पहिला त्यो कोरी गएकोहरू यस्तो हेर्छु कि हामी यसरी गएछौँ।
त्यति बेला चाहिँ म छ म जान्थेँ क्या।
पोहोर हिजो अस्ति भर्खरै हो साउनमा डुलेको डुलेकै नि हौ। फेरि हामी कहाँ गयौँ त नि साल पाँच चाहिँ
मेन भनेको यस्तो हुनु पर्यो।
ट्याक्सी म त डुलेको डुलेकै छु त नि।
सरू यत्रो ठुलो पो राम्रो हुँदो रहेछ हौ।
यो त अझ बुनाइ सुरुको हो कि बुनिदिएको छैन।
हेलो हेलो।
उताबाट धेरै उकालो छ नि त।
यति हिँडेर अलास तलास भएको हेर।
वास्तै फेरि यहाँ हेर्नु न पपीको
जम लु जम,
पपी
दुधु खायो हेर न।
खाँदै खाँदैछ। आइज, उसको माउले टोक्छ होला है लाग्छ भने।
अनि नछुनु।
माउ चाहिँ हेर बिचरा।
सुकेनास बिचरा।
आमाको माया त्यस्तै हो नि। आजसँग म चिन्डे डाँडा कतिपटक अनगिन्ती आइसकेँ। तपाईँ कतिपल्ट आइसक्नु भयो दिदी?
अब लकडाउन कति दिन कति महिना भयो, त्यति नै आइयो होला।
त्यस्तो त होइन होला।
हो, लकडाउनमा डेली आउँथ्यौँ हामी।
डेली?
अँ, बेलुका क्या।
मेरो पनि अनगिन्ती नै भत्ताभुङ्गे।
भत्ता भुङ्गे पनि पुग्यो।
म बरु भात भुङ्गै पुगेको छुइनँ होला हौ।
अब चाहिँ हामी यो लास्टै यही हो उकालो एउटा
सिक्का पोली खानु क्या शिवझट्टा।
शिवझट्टामा त एकपटक हामी यस्तो बिजोग भएको छौँ, आमा मासु पोल्दै गरेको एकैछिन अनि हुर्र पानी परेर छ्या।
पानी पऱ्यो, खोला आयो कस्तो मजा आउँछ।
लु जम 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 कता जम जम।
म मिडियामा आउन चाहन्न।
अबि अबि
मिडियामा आउन
यहाँबाट बोलेको केही त सुन्दैन।
ए हो,
ए हो,
यही बोलेको हो क्या। गाइज हेर्नुहोस्, यहाँ हाम्रो माइजू नाना, भ्लगर नाना।
वन कुखुरा देखाउ न, वन कुखुरा
वन कुखुरा चाहिँ होइन, तर यो लोकल कुखुरा हो है गाइज।
जङ्गलमै छ त नि।
तल हेर न लसुन झन् म त यस्तो ठाउँतिर नि हेर त।
हाम्रो सेनामेना सानी सानुबा नाना बोजूहरू डाँडातिर लागिसक्नुभयो।
लगभग अब हामी चाहिँ चिन्डे डाँडा आइपुगेको अवस्था है गाइजहरू। हामी चाहिँ चिन्डे डाँडा आइपुग्यौँ। हाम्रो धरानको स्टेडियम सानो देखिरहेछ।
होइन, यो नानी यो बनेको बनाउँदै छोडेको हो बाबु यो पनि।
बनाएको होइन यो।
घर हो क्या।
किन छोडेर होला नि?
उतापट्टि उयो।
चिन्डे डाँडामा चाहिँ आज मेला पनि लाग्दैछ भन्नुहुँदै थियो, लाग्दैछ कि क्या। अनि यहाँ चाहिँ रहेको छ सुम्निमा पारुहाङको अब यहाँ मूर्ति, साल्पा सिलिचोङको माटो ढुङ्गा चाहिँ लिएर यहाँ पानी यहाँ जगको लागि चाहिँ यस्तो गर्नुभएको छ है।
खानेकुराको प्लास्टिक चाहिँ ए।
अब यहीँनिर के भन्छ, सुम्निमा पारुहाङको के भन्छ,
पुग्ने रहेछ डलर।
मूर्ति बन्छ। मायालाई भेट्नलाई हामी चाहिँ यस्तै हो है। मलाई चाहिँ खास कुरो अब मेन कुरो चाहिँ भ्लग बनाउनै आउँदैन, थोरै थोरै सिक्दैछु, यस्तै गाजाङ गुजुङ हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार दिनुपर्ने हुन्छ। अब चाहिँ हामी यो चिन्डे डाँडामा थोरै पनि नरुकिकन लाग्दैछौँ यता। अब हजुर हामी जानुपर्ने चाहिँ उयो पल्लो डाँडै डाँडो रहेछ है। त्यति हामी आउँदा त मेला पनि चोरिसकेछ पो, तर हामी चाहिँ खासमा ट्रेकिङ नै ए हाइकिङ नै आएको हो। मेला भन्ने चाहिँ सोनाम लोसार थिएछ हौ अस्तिकै होला, 7, 8, 9।
खाली रहेछ त।
हिजो सकिएछ क्या नानी हिजो।
कहाँ सक्नु, भोलिसम्म छ।
रेड कार्पेटमा हिँडिदिउँ।
रेड कार्पेटमा।
हेलो।
तपाईँहरूले देख्न सक्नुहुन्छ रेड कार्पेटमा यो गाडी पनि हिँड्दैछ ऊ, देखाइदेऊ न तल।
आउनु नै मान भएको छैन।
अनि गाडीलाई त यस्तो सुविधा छ। अनि ऊ ऊ ऊ अब चाहिँ हामी यहाँबाट पनि निस्केर चाहिँ ऊ यो टावर भएको ठाउँमा जान लागेको। म यो चिन्डे डाँडा कति पटक आए पनि यहाँ माथि भएको यो टावर चाहिँ फर्स्ट टाइम आएको है गाइजहरू। लास्टमा चाहिँ गाइजहरू
तेस्रो चोटि।
यो चाहिँ फर्स्ट टाइम।
10 चोटि।
यता
10 10।
सोल्टिनी पनि पहिलो पटक होला होइन?
मेरो त पहिलो पटक हो।
आज तपाईँलाई मसँग हिँड्दा कस्तो लागिरहेछ त, प्लिज भनिदिनु न।
राम्रो।
म त यहाँ हेर्नु रातो न रातो भएर फुट्नु आँटेको छु त।
छे, मलाई नदेखाउनु न, मेरो त झन् सकिगएको छ क्या, सकिगएको छ अनुहार।
साँच्ची म आम्मामा कस्तो रातो भएको
घामले हुन्छ।
कसम यो घाँटी कस्तो सेतो देखिरहेछ, यो कस्तो लाइनहरू बे।
मास्क लगाइदिनु पर्छ चाहिँ।
है, कस्तो चिनिरहेछ नि घाँटी र फेस। म त स्ट्रबेरी पो थिएँ क्या हौ पहिला।
आइसक्यो।
आमामामामा,
देख्दैन त होला अनि के मोमो बनाउँछु।
कसम भनेको म त।
चटनी थुक्पा पनि बनाइदिएको हुन्छ।
ए यस्तो रहेछ नि त। म चाहिँ ल यहाँ चाहिँ पहिलो पटक आएको हो। यहाँ टावरको मुनि तलामा चाहिँ पसलहरू रहेछ, टिकट काउन्टरहरू। 5 तले टावर।
पर डाँडामा बसेर खाएको थियौँ क्या अस्ति, अनि अस्ति चाहिँ तल।
रातो भएर चाहिँ टावर पनि चढिनौँ, किनभने गलेको बेला पाकेको केरा हुन्छ भनेर। अब गयौँ अब यहाँदेखि पल्लो डाँडा। आएको म त माया। यहाँ हाम्रो पछाडि बडी पनि हिँड्नु हुँदैछ है मजाले। भरे चाहिँ, भरे होइन भोलि बिहान चाहिँ खुट्टा
कोल्याप्स।
हाम्रै त दुख्छ। तर अस्ति आमामा
तपाईँको त कहाँ दुख्छ, दुख्दैन त, तपाईँको त फलाम होइन।
अस्ति देमा अब हामीले कसरी पुऱ्याएर लिएको माथि सालपछि लिन्छौँ बा देमालाई।
कसलाई यो झार चिन्नुहुन्छ? चिनेलाई पुरस्कार एउटा के हो?
तर उहाँ त ओभर हिँड्नु नै भएको क्या बा, सबैजना यत्रो उमेरको मान्छे यसरी हिँड्नु भएको भनेर सब।
अरे यसको चिन्नुहुन्छ?
यो के हो?
कस्तो मिठो छ।
छ्या, यो झार हो, मेरो हात गलो।
के को
आया यस्तो गरेर एउटा स्ट्यान्ड पनि किन्न सकिरहेको छुइनँ हौ मैले।
गरिब मान्छे, गरिब छ, कसैले त किनिले भ्लग हेरेर।
गरिब नि हौ गरिब। आज पसल बन्द गरेर कति चुना लागिरहेछ मलाई। तर घुम्न आएको बेला यस्तो भन्नु चाहिँ हुँदैन है। हामी एक फन्को हानेर चाहिँ
एक रोटी पाक्छ होला अहिले।
तल घर झर्छौँ। कस्तो मेरो फेस त कति बेला सेलाउँछ होला। हामी चाहिँ यहाँ ओभरै भोक लागेर बाटोमा है।
अघि बनाउँदै गरेर भन्थ्यो है।
मिठो मिठो। यता दिदी।
राम्रो छ, दामी छ, चटपटे।
हामी चाहिँ अब खानपिन सकेर पनि अब यहाँबाट चाहिँ अब स्विट घरतिर।
यहाँ चाहिँ
सो अब हामी चाहिँ यहाँ टिकटकहरू फोटोहरू खिचेर चाहिँ लागेको घरतिर।
यहाँबाट हान्नु।
मेरो भिडियो पनि यहाँ अब इन्ड गरिदिन्छु, सबैले बाई बाई गरिदिनु होला।
Bye bye.
र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्नेछु।
के भन्नुपर्छ?
किन लुकेको?
होइन हौ, मैले अघि अनुहार यस्तो बिगारेको छु।
Bye bye.
Bye.
Bye bye.
See you next भ्लगमा।
See you in the next video.
Okay.